हेलो साथीहरू, आज म फटाफट टप 5 न्युज लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। सुरु गरौँ। पहिलो न्युज छ फर्की फर्की। अनमोल केसी र जसिता गुरुङको सफल चलचित्र, अहिले हलमा पनि चलिरहेको सफल चलचित्र फर्की फर्की 2 को पार्ट, फर्की फर्कीको पार्ट 2 भन्ने भएको छ। यसको अनाउन्समेन्ट गरेका छन् यसै फिल्मका प्रोड्युसर रोहित अधिकारीले। आज यो फिल्मको 32औं दिनको उपलक्ष्यमा फेसबुकमा आफ्नो फर्की फर्की 2 पनि छिट्टै आउने र योभन्दा अझ असल बनाउने उनले प्रतिबद्धता गर्छ देख्न सक्नुहुन्छ। फेसबुकमा उनको स्क्रिनसट पनि देखाएको छु मैले। त्यसै दोस्रो खबर रहेको छ पूजा र रेखा थापाले अब काली 2 बनाउने। रेखा थापाको एकदमै सक्सेसफुल फिल्म काली, अब यो फिल्मलाई लिएर पूजा शर्मा र रेखा थापाले यसको पार्ट 2 बनाउनेछ। यी दुई मुख्य लेडीहरू मुख्य भूमिकामा रहनेछ। त्यसै अर्को खबर रहेको छ खुसमा, हजुर उपासना सिंह ठकुरी र धीरज मगरको हिजो असोज 3 गते रिलिज हुने खुसमाको दुई पोस्टरहरू सार्वजनिक भएको छ। एकमा दुवैजना छन् भने एकमा निकै निराश र भावुक मुद्रामा देखेका छन् एक पोस्टर उपासना सिंह ठकुरी। यो पोस्टर तपाईँलाई कस्तो लाग्यो भन्न नबिर्सिनु होला। त्यस्तै अर्को खबर रहेको छ युनिभर्सिटी अफ the गुन्डास, यानि कि सलिन मान बानिया र सलोन बस्नेत यो फिल्ममा रहन्छन्। यसलाई डिरेक्ट गर्छन् अगस्त्यको डाइरेक्टर सौरभ चौधरीले। हजुर यो फिल्म को पनि अनाउन्समेन्ट भएको छ। यो चाहिँ सलोन बस्नेतले निर्माण गर्नेछन् भने यी फिल्ममा देखाइनेछ युनिभर्सिटी यानि कि ठुल्ठुलो राष्ट्रिय कलेजहरूमा हुने राजनीति गुन्डागर्दीलाई यस फिल्मले देखाउनेछ। र पाँचौँ खबर रहेको छ प्रदीप खड्काको बारेमा। प्रदीप खड्का एक्टरको सुटिङमा व्यस्त छन् भने एक्टरको सुटिङ सेटमा नेपालमा पहिलोचोटि भन्दा पनि सकिन्छ लगभग लगभग उनलाई भ्यानिटी भ्यानको व्यवस्था गरिएको छ। यो फिल्ममा रहनेछन् प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी भने यो फिल्म यही आउँदो कार्तिक 15 गते रिलिज हुनेछ। यी खबरहरू तपाईँलाई कस्तो लाग्यो भन्न नबिर्सनुहोला। हाम्रो च्यानल सेयर, सब्सक्राइब र लाइक पनि गर्नुहोला। हस्त धन्यवाद।